सँगै बसिया मान्छेले ड्यामड्याम गोली हान्न थाल्यो अरे। धार्मिक द्वन्द्व हुन्छ नि, त्यो धेरै गाह्रो हुन्छ है। हेर्नुहोस्, विद्रोहको सुरुवात भयो। हेर्नुहोस्, चुनाव त गेट पास मात्रै हो, नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छाको अनुहार।
सामान्य विवादबाट सुरु भएको हिन्दू र मुस्लिम समुदाय बीचको द्वन्द्व अहिले जसरी तराईका विभिन्न जिल्ला हुँदै यसको असर देशैभरि देखिएको छ। यस बीचमा प्रहरीको गोली लागेर 3 जनाले ज्यान गुमाएका छन्। धनुषाको हनुमान मन्दिरमा त्यहाँका पुजारीलाई घाँटी रेटेर मारिएको समाचार सञ्चार माध्यममा आएका छन्। जसरी यो घटनाले उग्र रूप लिँदै अगाडि बढिरहेको छ, प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रको नाममा हिजो सम्बोधन गर्नुभएको छ। गृहमन्त्री सुधन गुरुङ सुनसरीको घटनामा घाइते भएकाहरूलाई गएर भेट्नु भएको छ। हिन्दू र मुस्लिम समुदाय बीचको द्वन्द्वलाई मिलाउने उहाँले प्रयत्न गरिरहनु भएको छ। यो घटना जसरी अहिले सतहमा आएको छ, यसको कारण, सङ्केत, यसले कस्तो रूप लिन्छ, यसका पछाडिका कारणहरू के हुन्, यसका बारेमा आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक खेमराज सेढाईसँग। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
देशको अहिलेको अवस्था अस्तव्यस्त छ, विशेष गरी तराई क्षेत्रहरूमा चाहिँ त्यहाँ धर्मको नाममा द्वन्द्व हिंसा चलिरहेको छ। अहिलेसम्म 3 जनाले चाहिँ ज्यान गुमाइसकेका छन्। बालेन नेतृत्वको सरकार बनिसकेपछि तपाईँले हाम्रै टेलिभिजनमा बारम्बार भन्दै आइरहनु भएको थियो, यहाँ अर्को कुनै ठुलो दुर्घटना हुनेवाला छ, देश यतिमै रोकिँदैन, वास्तविक चित्र त अब आउन बाँकी छ भनेर जे तपाईँले भन्दै आइरहनु भएको थियो। अहिले तराईमा जुन खालको हिन्दू र मुस्लिम समुदाय बीच त्यहाँ द्वन्द्व अराजकता देखिएको छ, यसको सङ्केत के हो? प्रधानमन्त्री गृहमन्त्रीले पछिल्लो पल्ट भए पनि त्यसलाई रोक्ने प्रयत्न त गरिरहनु भएको छ, यो रोकिन्छ कि रोकिँदैन, यसको सङ्केत के हो?
होइन, अब त्यो रोकिन्छ कि रोकिँदैन त मैले कसरी भन्नु त, मैले फेरि क्रिएटरै बनाइदिनु हो मलाई। फेरि होइन, सुन्नु, मैले लामो मैले मेरो अनुभवमा के हो भन्नु छ भनेदेखि चाहिँ नि कुनै पनि चिज बिचमा तुइयो के तपाईँको नि, जुन उद्देश्यले 76-77 जना मान्छे मरे होइन, के को लागि भन्दाखेरि चाहिँ त्यो माग एकातिर भयो।
होइन, तपाईँ त एउटा लामो राजनीतिज्ञ अनुभवी,
हेर्नुहोस्, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भयो। जेएनजीको माग के थियो? जेएनजीको माग त कुनै इलेक्सन त भनेको थिएन, सदन के त भनेदेखि त्यहाँ डिजल्भ गर पनि भनेको थिएन। उनको पनि माग के थियो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र भ्रष्टाचारको अन्त्य, रोजगारीको त्यही मात्रै थियो नि, उनीहरू केही पनि थिएन, हेर्नुहोस्, माग केही पनि थिएन।
देशमा चाहिने भ्रष्टाचारको अन्त्य, रोजगारीको व्यवस्था।
र त्यस कारणले कुरा के छ भने देश जल्यो, अहिले त्यत्र मान्छे मरे, देश जल्यो। देश जलिसकेपछि कुरा के हो त भनेदेखि चाहिँ नि को आयो त भन्दाखेरि नि, र संसारको क्रान्तिको इतिहासमा जब नहुने कुरा हुँदै जान्छ नि, अपसगुनहरू हुँदै गयो, क्रान्तिको इतिहासमा के हुन्छ त भनेदेखि चाहिँ नि चिन्नेको मान्छे प्रधानमन्त्री हुँदैन। कि सुशीला कार्कीले मैले जम्मै जिम्मा लिएँ भन्नु पऱ्यो, जलिया वरिया जम्मै।
मैले यहाँ प्रश्न लिङ्क गर्न खोजेको चाहिँ जस्तै तराईमा जुन
म त्यहाँ आउँछु, म आउँछु त्यहाँ भन्नु भएन कि।
हजुर
त्यस कारणले अनि मैले भनेको कुरा मैले पुष्टि गर्न खोजेको, गर्दाखेरि कुरा के त बिचैमा के भयो त क्रान्ति तुइयो। हेर्नुहोस्, क्रान्ति सफलै हुन पाएन, सफल हुन पाएन। एक्कासी के त भने ऊ भयो, भागाभाग भयो, मिलिट्रीले गऱ्यो, गरिसकेपछि अनि मैले के भनेको थिएँ भने जब अधुरो चिज हुन्छ नि, अधुरो चिज भएपछि त्यसले के गर्छ त अर्को खोज्छ, फेरि टुङ्गा त पुगेन नि। त्यो 76 जना मान्छे किन मऱ्यो भन्दाखेरि नि, 76 जना मान्छे किन मऱ्यो? अनि अर्को कुरा के त 7 बुँदेमा रासोपाले जिम्मा लियो। के जिम्मा लियो भने सम्पूर्ण जेएनजीको जे जे भयो हामी जिम्मा लिन्छौँ भन्यो नि, उनीहरूले भने, मैले भने होइन, भन्नु भएन। अब भएपछि त्यो जला जिम्मा नि मैले लिन्छु भने भयो नि त। अनि एउटा टुवार त के भयो त भने जलाइदिएपछि राज्य आउँदो रहेछ भन्ने के त। हेर्नुहोस्, इन्डियामा त्यत्रो चाहिने नारा जुलुस भयो, त्यत्रो उल्का भयो, कहीँ जला थाहा पाउनु हो?
त्यहाँ जलाइएन, तोडफोड भएन,
जलाइएन नि होइन, हो त्यो हो के क्रान्ति भने।
प्रशासनले पनि गोली चलाएन।
त्यस कारण यहाँ के चलाएन। अब यहाँ हेर्नुहोस् कुरा के छ भनेदेखि चाहिँ नि इन्डियामै हेर्नुहोस् तपाईँले नि, त्यस कारण संसारमा के हुन्छ भने क्रान्ति हुन्छ, तर देशका धरोहरहरू जल्दैनन् भन्नु भएन कि, न्यायालय जल्दैन, केही पनि जल्दैन भन्नु भएन कि। तर यहाँ के हुन्छ भने जब प्रचण्डको प्रादुर्भाव भयो नि, प्रचण्डको प्रादुर्भाव मान्छे मारेर आयो हेर्नुहोस्, जलाएर आयो, भत्काएर आयो, सत्यानाश पारेर आयो नि, त्यहाँबाट एउटा मान्छेलाई स्वभाव के भयो त भनेदेखि चाहिँ एउटा तल्का।
हजुर,
अब 1 लाख मान्छे आयो सिंहदरबार जलायो, अर्को 2 लाख मान्छे आएर चाहिँ सबै जलाउनु थाल्यो भने त सत्ता त चेन्ज हुने रहेछ नि त भन्ने मान्छेलाई के चाहिँ गयो
यसलाई अलिकति ठुलो दृष्टिकोणबाट हेरौँ त। जस्तै यो बालेन नेतृत्वको सरकार अथवा त्यो क्रान्ति पुरा भएन, अधुरै रह्यो भन्ने सन्दर्भ र तराईको घटना कसरी एकअर्कासँग अन्तर सम्बन्ध छ?
होइन। एकअर्का अब कुरा के भयो त भने, अनि त्यसपछि कुरा के हो त भने जो मन्त्री परिषद बन्यो, जुन बालेनजी के गर्नुभयो त भनेदेखि चाहिँ नि वास्तवमा भन्ने हो भने बालेनले ल्यायो भोट, त्यो भोट कहाँबाट के हो कसो भयो। दक्षिण अमेरिकी राज्य एल साल्भाडोर भन्ने छ, त्यहाँ पनि यसै गरी 16 महिनामा चाहिने के भएको छ त एउटा मेयर राष्ट्रपति भएको छ कि भन्नु भएन कि। त्यसले चाहिँ सारा कानुन के गर्यो त आफू भइसकेपछि नि कानुन बदलेर के गर्थ्यो त्यो राज्यलाई गुन्डा गरिदिए, मार काट, त्यहाँ न संसारमा नहुने जम्मै त्यहीँ हुन्थ्यो, सबैलाई गएर त्यसले अटङ्क राज्य गरिरहेको छ कि त्यसो गर्न सक्नु पर्थ्यो हेर्नुहोस्। तर बालेनजी आउनुभयो, आइसकेपछि जुन संविधान अन्तर्गत आउनुभयो उहाँ, तर के त संविधानलाई उहाँले टेर्नु भएन हेर्नुहोस्। संविधान अन्तर्गत आइसकेपछि संविधान अन्तर्गत सफल गएको छ, संसद उत्तरदायी भनेपछि उहाँले धमाधम भङ्ग गर्दै जानुभयो। त्यसपछि नयाँ गृहमन्त्री आउनुभयो। गृह मन्त्रालय भनेको त के हो त भने 5 वर्षको लागि आयो नि यो जुन व्यवस्था आयो नि, त्यसले त के त लङ टर्म कानुन बनाएर जानु पर्थ्यो।
यो सरकार
अनि गृहमन्त्रीजी कस्तो आउनुभयो त नि, कुकुर डराउँदै हिँड्ने, अनि साइकलका पोका छाम्दै हिँड्ने, अनि डिएसपीको के गर्ने त भनेदेखि चाहिँ नि मोबाइल खोज्ने, अनि बोर्डर के त छापामारी स्टाइलले हिँड्ने, अनि पुलिसमा ओर्लेर यसो यसो गर्ने। उहाँलाई के त उहाँले के सम्झिनु भयो भनेदेखि चाहिँ नि नपाउनेले केरा पाए बोक्री सुद्धा पायो भने जस्तो चाहिँ नि अब उहाँले नसोचिया कुरा गृहमन्त्री पाउनु उहाँले भन्नु भएन। भइसकेपछि अब अहिले आएर के त सरकार कसको कसको हेर्नु, न बालेनको सरकार हो न रविको हो हेर्नुहोस्। र त्यस कारण सर्वदलीय मिटिङ चाहिँ प्र्याक्टिस के हुन्थ्यो भने सरकारले बोलाउँथ्यो, आह्वान गर्थ्यो है,
सरकारले आह्वान गर्नुपर्ने हो, स्वयं प्रधानमन्त्री अथवा गृहमन्त्री।
होइन गृह प्रधानमन्त्रीले गर्थ्यो हेर्नु, हाम्रो त्यही हो प्र्याक्टिस त्यही हो।
हजुर हजुर।
तर आएर के त भनेदेखि रवि लामिछाने जो पार्टी सभापति हुनुहुन्छ उहाँले के उहाँ एक्टिभ भइरहनु भएको छ र त्यो एक्टिभ भएको त्यहाँ गृहमन्त्री र प्रधानमन्त्री देखिँदैन, उनको कुरो के। र त्यस कारणले अब प्रधानमन्त्री के बोल्नुहुन्न उहाँ, बल्ल तल्ल हिजो बिउतिनु भयो निन्द्राबाट।
हिजो सम्बोधन चाहिँ गर्नुभएको छ उहाँले,
सम्बोधन अब कुरा के त भने टाइममै हुनु पऱ्यो नि, तर यो सम्बोधन गर्नुभयो, तर यो हुनु राम्रो होइन हेर्नु। जब द्वन्द्व फैलिन्छ नि, द्वन्द्व सांस्कृतिक द्वन्द्व भनेको धेरै ठुलो
ढिला चाहिँ उहाँले किन गर्नुभयो? जस्तै त्यो तराईको घटना रोक्नको निमित्त पनि खास त्यस्तो पहल प्रयास गर्नु भएन।
खतरा हो त्यो होइन। फेरि अब गएर पार्टी सभापतिले के भन्नु भने जेनजीको गोली हानेर यो अर्कै हो अरे, गोली फरक हो कि बन्दुक फरक हो कि,
त्यति बेलाको अवस्था र अहिलेको अवस्था फरक भन्न खोज्नु भयो होला,
र अहिले अवस्था त्यो अवस्था चाहिँ किन गोली हाने। अनि पछि अब आवाज आयो कि त त्यो बेलामा सरकार चलाउने ओलीलाई र गृहमन्त्री चाहिँ के त लेखकलाई जेल हालेपछि अहिले गोली चलाउनलाई नि त दुईजनालाई जेल हाल्नु पऱ्यो भन्ने आयो आवाज हेर्नुहोस्
ठिक हो त्यो?
होइन। अब एकपछि अर्को हुँदै गयो नि त। अनि त्यसै पार्टी सभापतिले भन्नु भएन त्यो बेला गोली चलायो अहिले फरक हो, के फरक हो? फरक के हो भने त्यो बेला विद्यार्थी मरेको थियो, अहिले मरे त्यति फरक हो कि बन्दुक फरक हो कि?
त्यो चाहिँ जनताले गरेको क्रान्ति भयो होला।
अनि त्यसपछि के अरे भने सुरक्षा परिषदको बैठकमा बारम्बार प्रधानमन्त्रीको जवाब चाहिँ कसले गोली हान्यो, कसले गोली हान्यो भन्नु भएन कि गोली हान्ने मान्छे अहिलेतिर लिएर बस्नु पऱ्यो होइन, कसले गोली हान्यो? यो रमेश लेखकलाई चाहिँ उसैले हान्यो भने त जेल हालिदिने, ओलीलाई चाहिँ के त। अनि भनेपछि प्रधानमन्त्रीले आफ्नो गाला आफैले गाला हान्नु पऱ्यो परेन, कसले गर्यो कसले गर्यो मैले गरेँ भन्नु पऱ्यो नि त।
यो संवाद हामीले गर्दै गर्दाखेरि तपाईँ पनि एउटा चाहिँ वरिष्ठ राजनीतिज्ञ, राजनीतिमा चाहिँ भोटो फटाइसक्नु भएको छ।
उस
सरकारका विभिन्न निकायहरूले चाहिँ के भनिरहेका छन् भने यो बडो नेपालको अहिलेको जटिल परिस्थिति छ, धार्मिक सद्भाव चाहिँ कायम राखौँ, गलत खालको प्रचार प्रसार नगरौँ भन्ने खालको उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ।
होइन, त्यो गर्नुपर्छ,
हामीले यो कुराकानी गर्दै गर्दाखेरि सरकारलाई दोष दिएर अथवा त्यति बेलाको जेनजी आन्दोलन र अहिलेको अवस्था एउटै हो त?
त्यो होइन भने मैले भने त्यो बेला पनि गोली हाने, अहिले पनि गोली हाने हो कि गोली हानिहाल्नु हुँदैन। के भयो अरे भन्दाखेरि चाहिँ नि अब साउन महिना मधेसको चलन के छ त भने तपाईँ पनि मधेसमा हुर्किया मान्छे हो, कुनै पनि समारोहमा लाउड स्पिकर ठुल्ठुलो बजाएर हिँड्छन्।
लाउड स्पिकर फेरि यो श्रावणको महिनामा तराईतिर चाहिँ के छ भने शिव भक्तहरू
होइन, होइन, प्राय गरी पुरै हिन्दू राज्य कस्तो कुरा हेऱ्यो तपाईँले?
हिन्दू क्षेत्रहरूमा त्यहाँ चाहिँ त्यो कोशीको पानी नजिकका शिवालय मन्दिरहरूमा लगेर अर्पण गर्ने चढाउने गरिन्छ त्यहाँ।
जस्तो यहाँ बागद्वारको पानी ल्याएर होइन होइन, यहाँ पनि त बागद्वारबाट लिएर आएर के त भन्दैन, त्यहाँ पशुपतिमा चढाउँछ नि। अहिले यसपालिको बृहस्पति अन्धभावनाले बोलबम त्यति देखेन, नदेखिसकेपछि अब लाउड स्पिकरसँग हिँड्यो भनेर अब त्यहाँ के त भने लाठीचार्ज गर्न आउनु भने त त्यहाँ मारामार गर्न आउनु भने के हो त भने अब त्यहाँ कुनै तत्त्व खुसी हेर्नुहोस् भन्नु भएन कि शङ्कास्पद छ घटना।
हजुर, भनेको घटना नै शङ्कास्पद भन्न। हजुर हजुर।
किनभने यति उसमा चाहिँ नि एउटा साधारण उसमा हुन नहुने हो, त्यो हुनु हुँदैन है। तर के यो चाहिँ नि जब द्वन्द्व बढ्यो चाहिँ नि तपाईँको सांस्कृतिक द्वन्द्व जब बढ्छ नि त्यो विचार पुर्याउनमा पनि धेरै गाह्रो हुन्छ। अनि अहिलेको परिप्रेक्ष्यमा बालेन सरकार भन्छु म, यो सरकारले त कसैलाई पनि राम्रो गर्दैन। हेर्नुहोस्, चौतर्फी के गर्छ, नम्बर 1 के गर्छ सुकुम्बासी, नम्बर 2 ट्रेड युनियन, नम्बर 3 विद्यार्थी युनियन, अर्को कर्मचारी, सबैलाई के गरिदियो त भन्ने त एकैचोटि हात हाल्यो हेर्नुहोस्। अनि कर्मचारी तन्त्रमा हात हालिदियो एकैचोटि, एकैचोटि अध्यादेश लिएर आएर के गर्यो त 1500 हटाइदियो। अब 1500 हटाइदियो, त्यो मान्छेहरू पूर्ति गर्न सक्दैन। जो मान्छे पूर्ति गरेर आएको त दुधले धुवा त कोही पनि छैन। 35 वर्षमा त एउटा छिटा त हानेको छ नि त। अनि गर्दाखेरि कन्ट्रोभर्सीमा पऱ्यो हेर्नुहोस्। अनि परिसकेपछि अर्को कुरा के छ भने संसारमा सबैभन्दा ठुलो रिस्क के हुन्छ भने सत्ता खोज्या रिस हुन्छ, भन्नु भएन कि। अब यो तत्त्वहरू पनि हिँडिराखेको छ फेरि। यी पार्टीहरू भन्ने जुन छन् नि यिनीहरूको त के त भने क्लियर कट छ, एउटा कुरा भित्र गर्छन् अर्को कुरा बाहिर गर्छन् हेर्नुहोस्। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा यो रोकिनुपर्छ, नरोकी हुँदैन। तर यसको लागि चाहिँ तरिका पुर्याएर गएन भने गृहमन्त्रीको त्यहाँ प्रवेश भएको छ भर्खरै, उहाँ गोलीबारी भइरहेछ, गृहमन्त्री पुग्नु भएको छ ठोरी, बुझ्नु भएन कि। एउटा विद्यार्थीले भनेछ कि जाँच्दिनँ हतपतले पढ्नै बिर्सिन्छु भनेछ। उहाँ चाहिँ कहाँ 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 टुरिज्म के गर्नु भनेर गृहमन्त्री उता हुनुहुन्छ।
निकै दबाब परेपछि अन्तत उहाँ जानुभयो त्यहाँ।
अनि त्यसपछि सर्वदलीय बैठक पो हुन्छ, सर्वदलीय बैठक गृहमन्त्री र प्रधानमन्त्रीको उपस्थिति हुँदैन।
हजुर
अनि गर्छ के त भने राष्ट्रपति भेट्नेदेखि लिएर गर्नुपर्ने प्रधानमन्त्रीले, अनि गरिरहेछ पार्टी सभापतिले। पार्टी सभापतिले गर्ने बित्तिकै सरकारको प्रतिनिधि नभएपछि त्यो के हुन्छ फेरि। र त्यस कारण यो के बुझ्न नसकेको कुरा भयो क्या यो चाहिँ। अब तपाईँले भन्नुभयो तपाईँले धेरै भोटो फटाइसक्नुभयो, भोटो फटाएको अब त्यो के गर्ने भयो? आकाशमा यो म गाउँमा म हाई स्कुलमा हेडमास्टर, अनि त्यसपछि म हिँडिरहेको थिएँ, एउटा राम्रो खसी देखेँ। अनि त्यो गोठालालाई सोधेँ कि मैले, यो नानी यो कति पानीको खसी, तपाईँलाई थाहा छ नि पानी भने कति वर्ष हो भनेको थियो नि, यो खसी पारे कति वर्ष हो भन्दा तपाईँ हेड सर हो थाहा छैन र, हेड सर हो सबै आउनु पऱ्यो नि।
हजुर हजुर।
अनि आकाशमा गइराखेको प्लेन कहाँ कहाँ भने अमेरिका भन्ने नि बेलायत भन्ने, कहाँ गयो भन्ने भनौँ न। त्यस्तै भनेको छ अहिलेको परिप्रेक्ष्य तपाईँहरू। अनि मलाई अल्छी लागेको कारण चाहिँ तपाईँहरू सोध्नुहुन्छ के भन्ने भने सरकार के त छेउमै पुगेन कि जुन स्टाइलले अब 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 उहाँ बोल्नुहुन्न, अब उहाँ बोल्नुहुन्न, प्रधानमन्त्री बोल्ने बेला बोल्नुहुन्न उहाँ चुप लाएर।
होइन, यो तपाईँहरू जस्तो व्यक्तित्वलाई
अब त्यही भन्नु त्यही भोलिपल्ट पर्सिपल्ट आइदियो भए के हो त्यो सम्बोधन नि। अनि उहाँ धेरै लेख्नुहुन्छ फेरि स्ट्याटस, त्यो स्ट्याटस बुझ्ने कतिजना नेपाली, स्ट्याटस लेखेर बुझ्ने कतिजना नेपाली बोल्नुहुन्न उहाँले, बल्ल तल्ल बोल्नुभयो। गृहमन्त्रीको ताल देखिहाल्नुभयो, उहाँ अफिस बस्नुहुन्न, गृहमन्त्री त अफिसमा बसेर जस्तो कोइला खानीमा म्यानेजर नियुक्ति भयो भने त्यो कोइला खान जान्छ कि म्यानेजर चलाउँछ त्यहाँको
यहाँनिर तपाईँहरू जस्तो एउटा अनुभवी व्यक्तित्वहरूसँग बुझ्न खोजेको जनताले चाहिँ जस्तै सुनसरीको कप्तानगञ्जबाट त्यो घटना सुरु भयो, त्यो सामान्य हिन्दू र मुस्लिम समुदाय बीच त्यहाँ सामान्य वाद विवाद भयो र त्यो घटना जसरी अहिले लगभग पूर्वी तराईका सबै जिल्लाहरूमा जसरी फैलिएको छ, खास गरी सरकारले त्यसलाई हजुर हजुर सरकारले त्यसलाई सम्बोधन गर्न ढिला हुँदाखेरि अथवा चासो नदिँदाखेरि त्यो फैलिएको हो कि अथवा सरकारले चासो दिएको भए पनि फैलिन्थ्यो यो?
सबै भयो नि। अब हिजो सिरामा गोली हानिदियो, हौ त्यही त हो नि, त्यही त हो नि। होइन, त्यो चाहिँ के छ भन्नुहुन्छ भने अब जब हिन्दू अब धार्मिक द्वन्द्व हुन्छ नि, त्यो धेरै गाह्रो हुन्छ है। हेर्नुहोस्, जब धार्मिक द्वन्द्व हुन्छ र त्यस कारणले यो त कस्तो भएको छ भनेदेखि चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि ऋषिकेश शाह र विश्वबन्धु थापा, अनि ऋषिकेश शाहलाई चाहिँ नि शाहले चाहिँ नि गएर के भन्छ विश्वेश्वरलाई के भन्छ सबैले सान्दाई भन्थे। हेर्नुहोस्, सान्दाई यो राजाले धेरै खिची गर्यो, अब यो राजा हटाइदिउँ, राजा हटाइदिउँ भन्दाखेरि त्यतिखेर विश्वेश्वर प्रसाद कोइरालाले तपाईँको चाहिँ नि ऋषिकेश शाहलाई, ऋषिकेश शाह त शाह ठकुरी भएर राजा, ल राजा त हटाउने, अनि सांस्कृतिक द्वन्द्व भयो भने कसले मिलाउँछ भनेर हेर कहिले भनेको कुरा, यो सांस्कृतिक द्वन्द्व भयो भने कसले मिलाउँछ, त्यो राजा त्यसै राजा फ्याल्ने बेला भएको छैन भनेर त्यतिखेर विश्वेश्वरले, अहिले चाहिँ सबैजना छैनन्, विश्वबन्धु पनि हुनुहुन्न, उहाँ पनि हुनुहुन्न भने जस्तै कुरा। अब यो द्वन्द्व भयो हेर्नुहोस्। अब द्वन्द्वमा के छ भनेदेखि चाहिँ अब हिजै सिरामा मान्छे मऱ्यो, मान्छे जब मर्छ नि, जब नियथा मान्छेको रगत के हुन्छ त जमिनमा पर्छ के, अनि क्रान्ति सफल हुन्छ। जब विरोधीले गरेको क्रान्ति के त सफल हुन्छ।
क्रान्ति सफल हुन्छ? यो के क्रान्ति हो कि अथवा विद्रोह हो?
क्रान्ति यो विद्रोह हो यो। हेर्नुहोस्, अस्ति
यो सामान्य दुईटा।
जेएनजीको नि क्रान्ति होइन, विद्रोह हो। हेर्नुहोस्, अब विद्रोहबाट आएका यिनीहरू विद्रोहीबाट जानु पनि सक्छ। हेर्नुहोस्, मधेसवादीहरू एक भाषण अर्को भाषण बुझ्नु भएन कि भाषण भीषण गर्दै गएका छन्। अब बालेनजी त मैथिलीमा नि दिइरहनु भएको थियो सन्देश दिँदाखेरि नि, र त्यस कारणले हो। अब त कुरा के उनीहरूको उपस्थिति हुनु पर्यो। अब आज आयो जस्तो अब चाहिँ अहिले भर्खरै आयो, अब ऊ रेन्जर बटालियन के गर्यो त उसले पठायो आर्मीले नि सुरक्षार्थ। अब नेपालीले सुन्न पाउनु पऱ्यो नि त, त्यो त के त सुरक्षा परिषदले के निर्णय गर्यो त आर्मी सञ्चालन गर्ने भनेर। त्यस कारण अब यो के त भनेदेखि चाहिँ जब आर्मी बोर्डरमा हिँड्न थालेपछि बोर्डर त त्यो बोर्डर सटिया छ नि त, र त्यस कारण यहाँ कुरा खोइ नराम्रो के हुन खोजिया हो कि भन्ने मलाई चाहिँ डर लाग्यो।
हजुर हजुर,
हेर्नुहोस्,
केही नराम्रो हुन खोजेको
नराम्रो यो अपसकुन के त सुरु भयो भन्ने के त
यो दुईटा समुदाय बीचको सामान्य विवाद होइन यो।
होइन यो। अब आयो, अब अर्को आइराखेको छ, बङ्गलादेशबाट 5 जना धर्मगुरु आए मुसलमानहरू, अब त्यो के गरे, कहाँ बस्यो, के गरे, कसैले पत्तो पत्तै छैन होइन। मेन कुरा गृहमन्त्री हो, गृहमन्त्रीलाई चाहिँ के त फुर्सदै छैन।
भनेको यो घटनाको प्रकृति हेर्दाखेरि श्रावण 11 गते राति 10:15 बजे त्यो घटना भयो र
अनि घटना घट्ने भए सम्झाउने गोली हानिदिइहाल्ने,
घटनाको 3 दिन अगाडि त्यसको प्रकृति हामीले डेटा हेर्दाखेरि चाहिँ 3 दिन अगाडि प्रहरीका आइजिपी दानबहादुर कार्कीले चाहिँ नेपालमा रोहिङ्ग्या, पाकिस्तानी, सोमालियाली शरणार्थीहरू चाहिँ प्रवेश बढिरहेको छ, त्यसले नेपालको सुरक्षामा सबभन्दा ठुलो चुनौती ल्याउन सक्छ।
उसले भने रहेछ त, भने रहेछ
त्यो उहाँले 3 दिन अगाडि त्यसो भन्नु अनि यो घटना घट्नु,
घट्नु भनेपछि त्यसलाई सिरियस लिएन। जबकि आइजीले त्यसो भनेपछि यो के भयो त भनेर सिरियस लिनु पर्थ्यो। हेर्नुहोस्, कुनै कुरा नै सिरियस लिएन। तपाईँको सदनप्रति उत्तरदायी भन्यो, प्रधानमन्त्री कहिले सदनमा जाँदैन, बुझ्नु भएन कि। अनि हामीले पनि इन्डिया जमिन मिचिया छ भनिदियो, बुझ्नु भएन कि। त्यो धेरै ठुलो कुरा भने हो। हेर्नुहोस्, प्रधानमन्त्रीले भने फेरि होइन भन्न फेरि प्रधानमन्त्री जाँदैन।
के बुझ्नु भएको छ तपाईँहरूले? यो नेपालमा
यो भद्रगोल हेर्नु छेउमै पुगेन, राज्य सञ्चालन गर्ने जुन क्षमता यिनीहरूमा छैन, बुझ्नु भएन कि।
यो घटना चाहिँ कसले घटाइराखेको छ खास?
अब हेर्नुहोस्, त्यो त अप्ठ्यारो, जब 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 ठुलो रोग लाग्छ नि, अनि डाक्टरले त्यो एउटा रोगको औषधि दिन्छ, अर्को रोग निकालिदिन्छ कि त्यो औषधिले। अहिले के छ भने मान्छे अब चौतर्फै फ्रस्ट्रेट भयो। हेर्नुहोस्, 100 दिनसम्म चुप लाएर बसेको थियो, 100 दिनपछि यिनीहरूको स्टाइल देख्यो, स्टाइल देखिसकेपछि देखिहाल्नु भयो अर्थमन्त्री। अर्थमन्त्री अरू देश बुझ्या, नेपाल नबुझ्या चाहिँ पर्थ्यो। फेरि अरू अरू कन्ट्री जम्मै बुझ्या, उहाँ संयुक्त राष्ट्रसँग के के काम गरे अरे, कहाँ कहाँ काम गरे अरे। अनि उहाँले के गर्नुभयो त भने नेपाल चाहिँ बुझ्नु भएन उहाँले।
हिजो एउटा करको रेट आएछ पुरानो र नयाँ भनेर, 500 पुरानोले 500 ल्याएको ठाउँमा उनीहरूले 5000। अनि उहाँले के ठान्नुभयो भने अमेरिकातिर कहाँ कहाँ काम गरे, त्यहाँ धनी मान्छेहरू हुन्छन् नि त, त्यो लिएर यहाँ ठेलिदिनु भयो।
हजुर हजुर।
अनि मैले के भनेको छु भने अर्थमन्त्री यस्तो पऱ्यो कि उसले के त अमेरिका बुझाए, बेलायत बुझेको नेपाल नबुझाए हेर्नुहोस्। गर्नाले गर्दा यतापट्टि मान्छे फेरि आक्रोश छ हेर्नुहोस्। अहिले बिजुली जस्तो चिजमा के गरिदिनुहुन्छ त, पैसा बढाउनुहुन्छ, प्रोत्साहन दिनु पऱ्यो नि, इभी गाडीहरूमा बढाइदिनुहुन्छ, बढाउनु भएन नि। अनि अर्को के भयो त भनेदेखि चाहिँ नि प्रधान अर्थमन्त्रीले चाहिँ नि उ गर्नुपर्ने ठाउँमा त्यो त राजपत्रमा निस्किया हुन्छ बजेटमा बोलेको कुरा त। अनि प्रधानमन्त्री फटाफट के गर्नुहुन्छ त, त्यो पनि कर पनि झिकेँ, त्यो पनि कर पनि झिकेँ, त्यो पनि कर पनि झिकेँ, तर अर्थमन्त्री केही नि बोल्दैन। अर्थ मन्त्रालयले गर्नुपर्ने ठाउँ अनि प्रधानमन्त्रीले सबै मन्त्रालयको काम गर्ने हो भने। अनि अर्को कुरा के त भनेदेखि चाहिँ सल्लाहकारै सल्लाहकार, एउटा मन्त्री र 9 जना सल्लाहकार। अनि त्यसपछि नेपाल सरकारको कर्मचारीको काम कहाँ आयो? त्यही सल्लाहकारै सल्लाहकार भइसकेछन्। अनि नेपाल सरकारका कर्मचारी सचिवहरू के भन्दा हाम्रो कामै छैन, मन्त्री होइन, पहिले त सल्लाहकारलाई के गर्नु पर्यो, चित्त बुझाउनु पर्छ हामीले, अनि मात्रै के काम हुन्छ भने हाम्रो के काम। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा एकैचोटि हात हाल्यो हेर्नुहोस्, हात हाल्यो त्यसो ऊ भएन कि। अनि त्यसको कुरा के भयो त भने यो परिस्थिति आयो। त्यस कारणले नेपाली सम्पूर्ण अहिले फ्रस्ट्रेट छ हेर्नुहोस्, के के नि गर्छ बालेनले भनेर नि भन्दाखेरि चाहिँ नि बालेन चाहिँ नि जतिखेर ऱ्याप गाउनुहुन्थ्यो उहाँ बालेन हुनुभएको थियो होइन, बालेन त्यो बेला जे गाइदिने हुन्थ्यो र त्यसमा उहाँ अहिले बालेन शाह भइसकेपछि चाहिँ उहाँले त्यही बालेनै हुनुभयो कि उहाँ नि, नबोल्ने नगर्ने नखालि लेख्ने, बल्ल तल्ल हिजो बिउतिनु भयो लेख्नुभयो। त्यस कारणले चाहिँ अब यो चाहिँ यसरी त कन्ट्री चल्दैन। उहाँले के त भनेदेखि चाहिँ कसरी भयो भन्नुहुन्छ भनेदेखि चाहिँ नगरपालिका चलाएको चलाउन थाल्नुभयो कि त्यही सल्लाहकारले कतिसम्म धान्न सक्छ त्यसले। कोही देख्नु भएको छ नाम चलेको विद्वानहरू पनि छन् नेपालमा, बौद्धिक दरिद्र होइन, सबै देशद्रोही पनि होइन।
यो अहिले
अर्को ल्याक अफ कन्फिडेन्स भयो। ल्याक अफ कन्फिडेन्स के भयो भनेदेखि चाहिँ नि पुरानो सत्ताका मान्छे जम्मै चोर भन्ने उहाँहरूलाई के त पर्यो, पुरानो सत्ताधारी र पुरानो सत्तामा काम गर्ने मान्छेहरू जम्मै चोर हुन्, यिनले राम्रो काम हामीलाई गर्दैनन् भन्ने पऱ्यो। अब ल्याक अफ जहाँ कन्फिडेन्स हुन्छ नि, गर्न पर्थ्यो के त भने ती मान्छेहरूलाई कन्फिडेन्स पनि लिने हो, भन्नु भएन कि ड्राइभरले जस्तो गाडी चल्छ त्यस्तै चल्ने हो नि त। त्यसका आफू मिस्टर क्लिन भएपछि त कर्मचारी त। अनि उहाँले सोच्नुभयो दलको मान्छे निकाल भनेपछि उहाँले भर्ना गरेका मान्छे चाहिँ कहाँको पऱ्यो फेरि, दलको मान्छे निकाल भनेको छ नि, दलहरूले राखेका मान्छे निकाल्ने भनेपछि आखिर आएर कानुन बदल्दै जाँदै गर्दै गरेको भन्थ्यो नि त। त्यति हतार गरेर 1500 कर्मचारी निकाल्नु पर्ने थिएन। तर डक्टरेट गरे भिसीहरू थियो निकालिदियो, त्यो डक्टरेट गरे कहाँ ल्याउने? अनि नयाँ गर्नुको लागि उहाँहरूले के गर्न थाल्नुभयो त भने डिप्लोमेटिक उसमा जस्तो चाहिँ नि कूटनैतिक उसमा सुद्धा निवेदन माग्न थाल्नुभयो। अनि जति ठाउँमा उहाँले भर्ना गर्दै जानुहुन्छ जम्मै कन्ट्रोभर्सी, कोही बिएनको मान्छे रे, कोही कसको मान्छे रे, कोही उनका सल्लाहकारका भाइ भतिजा आउन थाले।
सरकारको त अनेकौँ खालका कमी कमजोरीहरू
त्यही कमी कमजोरीको बाई प्रडक्टै हो।
आलोचनाहरू भइरहेका छन्, तर यो जुन धार्मिक सम्प्रदाय बीचको जो यो द्वन्द्व छ नि, यो द्वन्द्वको सन्दर्भमा विभिन्न कोणबाट एउटा चाहिँ यो यसको पछाडि ठुलो खेल छ भन्ने कुरा छ।
हिजो यो धेरै अप्ठ्यारो कुरा हो भने छ छ छ छ छ
दोस्रो कुरा जुन यो धार्मिक द्वन्द्व देखियो नि, अब यसमा सरकारलाई असफल बनाउनको निमित्त पुरानै दलहरूले पनि पुष्पकमलहरूले पनि
त्यो त होइन, अटोमेटिक गर्छ गर्छ। हेर्नुहोस्, मैले भने नि उनले त गर्छ, किनभने उनीहरूको त के भने बेइज्जती त गर्यो नि। एक त सब सुई सञ्चरबार पनि पौडिने, आइतबार पनि पौडिने, जुनबार पनि पौडिने, पौडेर ल्याएर अदालतमा बिच्क्यो नि मान्छे त। मान्छे जसको पनि इज्जत हुन्छ नि। अब त्यही ओली भने त अब ओलीकै गभर्मेन्टले त मलाई जेलै हाल्यो, हतकडी लगाइदियो हो नि त, बुझ्नु भएन कि? त्यही ओली बाबा त्यत्रो वर्ष प्रधानमन्त्री भए शनिबार बिहान घिसार्दै ल्याउनुहुन्छ। अझ विष्णु पौडेललाई के गरिदियो त भनेदेखि चाहिँ ल्यायो, बसमा हालेर ल्यायो। इज्जत भने जसको नि हुन्छ नि, कानुन लाग्दैमा अपराधी त हुँदैन नि त। अनि व्यापारी ल्याए थुनिदियो, व्यापारी थुन्ने होइन, व्यापारी थुन्यो गर्नाले गर्दा अहिले के त भने ठुला घरानाहरूले यहाँ नेपाल के त भोलि त जो आयो नि व्यापारी चाहिन्छ। अनि अर्थमन्त्री आउनुभयो भा नभा कर के त ठोकिदिनु भयो। अनि ए जनताले मार, जनताको कमाइ केही पनि छैन, आय स्रोत केही छैन, उद्योग धन्दा बन्द व्यापार केही पनि छैन, अनि त्यसपछि विदेशको रेमिटेन्स यति आयो भन्ने चाहिँ भन्न केही पनि छैन, अनि त्यसैलाई कर ठोकिदिनु भयो। अनि यो त के त सहु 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 बाउ सहनै नसके पनि हेर्नुहोस्। अनि के भयो त भन्दाखेरि चाहिँ चौतर्फी फ्रस्ट्रेसन, व्यापारी फ्रस्ट्रेसन
यसलाई चाहिँ नेपालको, यसलाई यसरी हेरौँ नि त, नेपालको आजको जो परिस्थिति छ, सरकारको कमी कमजोरी जनताले आलोचना गरिरहेका छन्, उनीहरूले आफै पनि भुक्तभोगी छन् भनिरहेका छन्। खास गरी नेपालको आजको यो जातीय धार्मिक जो चाहिँ द्वन्द्वको अवस्था छ नि, यो सरकारले गरे हो त, यसको मात्र दोष हो त यो?
होइन होइन के अब त्यसरी एक्कासी राति गोली हानिहाल्नुहुन्छ त? कस्तो कुरा तपाईँले जुलुस होइन, जुलुस सुरुवात भने यो यस हो।
होइन, मैले जोड्न खोजेको नेपालमा आन्दोलन त 2007 सालमा भयो, 46 सालमा भयो, 62 63मा भयो, त्योभन्दा अगाडि 10 वर्ष माओवादी जनयुद्ध भयो, त्यत्रो जनधनको क्षति भयो, 62 63मा फेरि त्यो 2 दिनको अवधिमा त्यत्रो ठुलो चाहिने क्षति भयो। अब नेपालमा जुन यो क्रमिक रूपमा चाहिने यो आन्दोलन द्वन्द्वको जो श्रृङ्खला छ नि, यसलाई सबै बालेन सरकार भनेर दोष मात्र दिन त मिल्दैन होला नि त।
होइन, सरकारमा जो बस्यो त्यसरी दिनुपर्छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँले? अब मेरो घरमा भद्रगोल भइराखेको छ, म घर मालिक, अनि मलाई दोष नदिएर मेरो छोरालाई दोष दिएर हुन्छ?
फेरि यसो होला नि त यसमा, जस्तै अहिलेसम्म त्यसको बागडोर तपाईँले सम्हालिरहनु भएको थियो, अब छोराले बागडोर सम्हालिसकेपछि पनि बाउको सबै भन्ने कुरो त उसलाई त दिनु भएन होला नि त।
होइन, सबै
बाउले बिगारेको कुरो जम्मै छोराले भन्नु त भएन होला नि त।
होइन होइन, त्यो होइन नि। त्यसो भएर त त्यहीको बायो प्रडक्ट यिनीहरू हो भने उनीहरूले राम्रो गरिदिए भए तिनीहरू प्रादुर्भावै हुँदैन थियो नि। ओलियाइन कम्पनीले राम्रो गरिदिए भए, गणतन्त्रले राम्रो गरिदिए भए, राजा फ्यालिसकेपछि गणतन्त्रले अमन चैन गरिदिए भए यिनीहरूको प्रडक्ट नै हुँदैन थियो नि।
अलिकति
आज आएर भन्नुहोस् न, आज आएर यिनीहरू के छ त? पोलिटिकल हिस्ट्री त केही पनि छैन। काङ्ग्रेस माओवादीहरूको, माओवादी होइन एमाले कम्युनिस्टहरूको त 80 वर्षको इतिहास छ, यिनीहरूको केही पनि इतिहास छैन। रवि लामिछाने एउटा निस्क्यो, निस्किसकेपछि उसले के त 20-21 सिट ल्यायो, त्यही पनि बवन्नर बवन्नर भाषण गर्न जान्ने थियो। उसले के गर्यो त भने ओलीलाई ढुङ्गा हान, प्रचण्डलाई कहाँ गएर त चाहिने ओपन थिएटर हलमा लगेर के त बाँधेर लडाएको यस्तै यस्तै भाषण गर्यो। गरिसकेपछि मान्छे यिनीहरूसँग फ्रस्ट्रेट हुँदै गएको थियो। हेर्नुहोस्, ए रवि लामिछाने आउँदा के हुन्छ कि भनेर 21 सिट के त दिएर पठायो। यो प्रतिपक्षको भूमिका गरेर ऊ सरकारभित्र पस्यो, बुझ्नु भएन कि?
यसमा जस्तै अलिकति तराईको विषय जाउँ न, तराईको विषयमा आज जे कुरा भइरहेको छ नि, त्यसको बिउ रोप्ने त काङ्ग्रेस नै थियो, माओवादी नै थियो, एमाले नै थियो नि होइन?
होइन हो त, त्यही बाहे प्रडक्ट अहिले भन्दिनँ मैले, अहिले कसरी भयो त्यहाँ त शिवजीको लागि जल चढाउनु जाने ठाउँमा के भयो त, एउटा न्यु खोजिदियो। अब जस्तो चाहिँ हामी स्कुल पढ्दाखेरि मान्छेलाई पिट्न पऱ्यो भने लौ त भन्छ, यसै यसै लफन्डिया जस्तो गऱ्यो, लफन्डिया जस्तो गरिदिइसकेपछि अनि तार चाहिँ ए न्यु खोजिया चाहिने भने जस्तै यहाँ त्यही भयो। हेर्नुहोस्, अब त्यहाँ मधेसको ठाउँमा लाउड स्पिकर पढ्न जल लिन गयो भने आएर चाहिँ नि हान्नु, हानेर निस्केर गोली ठोकिदिइहाल्नु त। गोली ठोकी हुनलाई के हुनुपर्छ? गोली ठोक्नको लागि के हुनुपर्छ भन्नुहोस् त? गोली चलाउनको लागि जलिया हुनु पऱ्यो, दुनियाँ हुनु पऱ्यो, सार्वजनिक स्थलहरू सर्वनाश भए हुनु पऱ्यो, राति नै गोली हानिदिइहाल्ने। र त्यस अब सिरामा हेर्नुहोस्,
राति नै त गोली हान्न पनि नमिल्ने, फेरि त्यो नियन्त्रणभन्दा बाहिर जानु पर्यो घटना।
घटना होइन, सम्झाउने बुझाउने अश्रु ग्यास हाल्ने छैन तपाईँको, अब बन्दुक छ भने ठोकिदिइहाल्ने।
हजुर
अब एउटा 19 वर्ष केटो मऱ्यो होइन, के यादव भन्ने, अब त्यो अर्को पनि सिरियस छ अरे, बुझ्नु भएन कि? त्यस कारण मान्छे मारेर रगतले के गर्दैन त, साम्य हुँदैन हेर्नुहोस्। र त्यस कारण त्यहाँ गोली हान्नुपर्ने के थियो भन्नुहोस् त? ल झडप भयो, झडप चाहिँ पुलिसका त अनेक हुन्छन् नि त, अनेक हुन्छन् नि, हुँदैन तपाईँ? असुर ग्यास हुन्छ, दुनियाँ हुन्छ, पानीको फोरा हुन्छ, दुनियाँ हुन्छ। अनि अन्तिममा त्यही पनि के त एनाउन्स गर्नुपर्छ है कि यसरी गोली हान्छु है भन्नु पऱ्यो। गोली हान्दा घुँडा पनि हान्नु पऱ्यो, पेटमा गोली लागेको छ, बुझ्नु।
हजुर हजुर।
त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यो राम्रो सुरुवात होइन, यो हुनु हुँदैन हेर्नुहोस् है।
यहाँनिर अब यो घटना अगाडि बढिसकेपछि हिन्दू र मुस्लिम सम्प्रदाय समुदाय जो धार्मिक चाहिने विविधता छ, दुई पक्षमा जो बाँडिएको छ नि, अब नेपालको आजको स्थिति के देखिएको छ भने हिन्दूमाथि मुस्लिमहरूले प्रहार गरिरहेका छन्, हिन्दूहरूले के भन्न थाले भने हिन्दूका विभिन्न सङ्घ संस्था, हिन्दू धर्मप्रति आस्था राख्ने मानिसहरूले अब मुस्लिमलाई छोड्नु हुँदैन, हामीमाथि आक्रमण भयो।
त्यतापट्टि छोयो कि अब अब त हाताले ठाउँ पायो त।
मुस्लिमले पनि त्यही भनिराखेको छ। तराईको आजको अवस्था हेर्ने भने त्यहाँ हिन्दूले मुस्लिमलाई देखिसक्ने अवस्था छैन, मुस्लिमले पनि हिन्दूलाई देखिसक्ने अवस्था छैन, ज्यान जोगाउन गाह्रो छ। अब
त्यो सबैभन्दा ठुलो खतरा भने जब धार्मिक युद्ध हुन्छ नि त्यसलाई धेरै गाह्रो हुन्छ हेर्नुहोस्। त्यस कारणले चाहिँ नि यो राम्रो होइन, यसले चाँडो समाधान हुनुपर्छ। र तर त्यसै अपरिपक्व त्यहाँ यही
तपाईँहरू जस्तो एउटा राजनीतिज्ञ, राजनीतिलाई बुझेको मानिस, राजनीति गर्दै आएको मानिस, काङ्ग्रेसमा लागेर तपाईँले लामो समय राजनीति गर्नुभयो।
होइन
जस्तै यो धर्मको सवालमा नि आज जो चाहिने हत्या हिंसा चलिरहेको छ, धर्म भनेको त करुणासँग मानवीयतासँग जोडिएको हुन्छ, यो यस्तो किन भइराखेको छ?
हो भने त नि होइन। त्यो त हेर्नुहोस्, जब हेर्नुहोस् कुरा के हाम्रो देश भने कस्तो भन्नुहुन्छ भने होइन, हाम्रो देशमा त्यस्तो चाहिँ थिएन।
हिन्दूले मुस्लिमलाई देखि नसहने, मुस्लिमले हिन्दूलाई देखि नसहने,
कुरा के थियो भने तपाईँ जानुहोस् त, तपाईँ चाहिँ पाटन जानु न, अब त्यो चाहिँ के त भने कृष्ण मन्दिरको मुनतिर चुरा बेच्ने बेचिरहेको छ, चुरा कसले बेच्छ?
मुस्लिमले भेट्ने भयो।
मुसलमानले बेचिरहेको छ। भन्नुभयो भने त्यहाँ कुनै द्वन्द्व छैन। चाडै मनाउँदाखेरि पनि तपाईँको यहाँ 90% मुसलमानहरू हिन्दू चाहिन्छ भने हिन्दू धर्म चाहिन्छ, हामी चेप हुन्छौँ भनेर हिँडेको ठाउँ हो हेर्नुहोस् यो। त्यस कारण यो कुरा के हुन्छ भनेदेखि चाहिँ नि तरिका जान्नु पऱ्यो नि, जुन घटना के भएर घट्यो, गोली चलाउनै नपर्ने गोली चलाइदिएपछि यस्तो हुन्छ हेर्नुहोस्। त्यस कारण अपरिपक्व राजनीति, त्यस कारणले
राजनीति मात्र भएन, यहाँ त धर्म पनि अब बडो अप्ठ्यारो स्थिति पुग्यो नि त।
होइन त्यहाँ गएर गाँसियो भने न्यु खोज्नलाई के गर्नु पऱ्यो त? अब कुनै तत्त्व त हिँडेको छ नि।
जस्तै कुनै एउटा
जस्तै तपाईँ भन्नु बालेनको उदय कसरी भयो? हाम्रो जनताले ल्यायो कि कसले ल्यायो भनौँ न।
जनताले ल्याए,
एकैचोटि मेयर बालेनले भन्दा राम्रो काम त चिरीबाबुले गरेको छ, गोपी हमालले गरेको छ, उनीहरूको नाम त कहीँ पनि आएन। त्यहाँ बालेनलाई कसले चम्कायो? ओली एन्ड कम्पनीले चम्कायो। राम्रो काम गरिरहेको थियो गर्यो, गर्न जब नसके आयो थियो ओलीले गरिदियो भन्ने सिधै कुरा, चम्काउँदै हिँड्यो। अब हिँडाइसकेपछि अब न गोत्र थाहा छ कहाँ जन्म भयो, जन्म भएको त के त भनेदेखि त रासोपा हो 21 सिट। अब रासोपालाई चाहिँ के बाध्यता बनायो फेरि? रविले जेलबाट तोडेर भाग्दाखेरि चाहिँ सबैभन्दा क्रिटिक को बालेन थियो। हेर्नुहोस् यसरी हेर्नु न, सबैभन्दा ठुलो क्रिटिक को थियो? बालेन थियो। फेरि ती दुईजना कसरी मिल्यो? कुन तत्त्वले मिलायो? कुन तत्त्वले मिलायो? त्यो यत्रो यत्रो गर्दन फुलाएर अपराधीलाई छोड्नु हुँदैन भन्ने सुशीला कार्कीजी कसरी प्रधानमन्त्री हुनुभयो? अनि उहाँ आइसकेपछि एउटा काम गर्नु पर्ने ठाउँमा अर्कै काम गरिदिनु भयो। उहाँलाई त के त भनेदेखि त्यहाँ अपराधी पत्ता लगाउने भने होइन, त्यो आन्दोलन गर्ने र भ्रष्टाचारी भइसकेपछि त्यो प्रतिवेदन शुद्ध उहाँले के गर्नुभयो भने त उहाँ मोडिनु भयो। अब चुनाव गराउने, चुनाव गराउनुतिर जानुभयो, जब संविधानले चिन्दैन, इलिगल चुनाव गरेर कहाँबाट सुरु भएको छ यो हेर्नुहोस्। अनि त्यसपछि कुरा के त भने बालेन अब बालेनलाई के गर्यो त ल्यायो, किन ल्यायो हेर्नुहोस्, बोल्दैन फेरि, बल्ल तल्ल बोल्यो, राम्रो बोलिएको छ है त्यो चाहिँ नि। तर त्यो सुन्ने कसले फेरि रिसमा कसले बेच पर्ने, कसले त्यो आइतबारको सट्टा सोमबारै भइदिए भए, सोमबारै सर्वदलीय बैठक भइदिए भए त्यसै यस्तो त हुन्थेन नि त। र अब त्यसमा यहाँ सबैले पायो हेर्नुहोस्, मधेसका सीके राउत जस्ता अहिले परिस्थितिले के सबैलाई ठाउँमा ल्याएछ, उपेन्द्र यादव लगायत, सीके राउत लगायत, इभेन के त अमरेश कुमार, सबै विरोधी भएका छन्। र त्यसका बोर्डरको ठाउँ छ, यहाँबाट मात्रै पनि होइन।
मैले त्यो भन्न खोजेको त्यो द्वन्द्व, त्यहाँ धार्मिक द्वन्द्व जसरी भयो, बालेनकै दोष मात्र, सरकारकै दोष मात्र कसरी भन्न मिल्छ त?
गरायो कसले भने म त भने सरकारले गरायो भने कस्तो कुरो तपाईँले होइन भने कसले हान्यो त गोली भने तपाईँ कसले गोली हानेर मान्छे मारिदियो कसले त? कि त्यो ल्याउनु पऱ्यो नि त।
त्यो दुईटा सम्प्रदाय बीच द्वन्द्व गराउने काम त सरकारको थिएन होला नि त भन्नु।
हो भने द्वन्द्व हुँदा हुँदै हान्ने हाल्ने गोली भने दुई तिनजना मान्छे ढालिदिने, भटाभट ढालिदिने, बन्दुक छ भन्दैमा त्यस्तै हो त सरकार चला।
अब
मान्छे बाहिर निस्क्यो बन्दुक हान्ने
फेरि यसो छ नि त, यो अहिले कानुन अनुसार प्रधानमन्त्रीले चाहिँ प्रहरीलाई आदेश दिने, गोली चलाउने आदेश दिने त अधिकार त छैन, फेरि सिडिओले दिन्छ त्यहाँ।
होइन, सिडिओले दिन्छ। अब सबै पत्ता लगाउनु पऱ्यो नि त, सिडिओ थाहा छैन भन्छ।
सिडिओले आदेश दिएपछि गोली
होइन, राति अब कतिखेर गयो भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ, राति सिडिओ बसिया हुन्छ गोली हान्दाखेरि। अब यहाँ हेर्नु, अब यो लहरो तान्दा पर गरिन्छ हेर्नुहोस्, यो पत्ता लगाउनै गाह्रो छ। राति भएको छ नि त घटना।
के हो त? के बुझ्नु भएको छ तपाईँहरूले?
मैले के भन्नुभएको छ भने यो अब विद्रोहको सुरुवात भयो हेर्नुहोस्।
यो काहीँ केहीले काम गरेका छैन त्यसो भए।
गरेको छैन, कसैले पनि काम गरेको छैन, कुनै तत्त्वभित्र पस्यो, बुझ्नु भएन कि।
हजुर,
यो सरकारलाई पनि अब के गरिदिनु भयो त, फेल खुवाउनलाई तत्त्वहरू पसेको छ। बेलैमा सुझबुझ गरेर अब अगाडि बढेन भने
कस्तो कस्तो तत्त्व यो? त्यो नेपालभित्रैको तत्त्व पस्यो कि बाहिरको तत्त्व पस्यो
अब ए बाबा को पस्यो को पस्यो भने अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ? बालेनको उत्पत्ति कसरी गरायो भने सोच्नु भएको थियो तपाईँले?
भयो आए,
कसलाई भोट आयो, कसलाई भोट आयो? बालेनलाई हो नि। रवि लामिछाने राजसभालाई भोट आएन। कसले बनायो? बालेन हेर्न पनि टिकट लिने जस्तो गरेर नि। वा महेन्द्र कैलाली हो त बालेन डमी निकाल्न पर्ने भयो। बालेन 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 भयो भनेपछि लिएर आयो यहाँ हेर्नुहोस्, अब लिएर आएर प्रधानमन्त्री बनाइदियो। अब प्रधानमन्त्री बनाएपछि उहाँलाई उसलाई कसले के गर्यो त अब त भनेपछि जे जे नहुने त्यही त्यही गर्न थाल्नु उहाँले। त्यस कारणले अब यहाँ कुरा के छ भने यो हेर्नुहोस्, अब सुरुदेखिकै कुरा गर्ने हो धेरै अप्ठ्यारो स्थिति छ। र म त भगवान् पशुपतिनाथसम्म यो चाँडै के हो त देश द्वन्द्वमा पर्नु हुँदैन। द्वन्द्वमा फसेका देशहरू पछि उठ्न धेरै गाह्रो हुन्छ है, भत्काउन सजिलो हुन्छ, जोड्न धेरै गाह्रो हुन्छ। तर यो के त नहुने कामहरू भइरहेको छ हेर्नुहोस्। अब त्यहाँबाट सुरु भएको छ, गरिरहेको छ।
विभिन्न तत्त्वले काम गरिराखेका छ। त्यसको अर्थ तपाईँको अब यहाँनिर बालेन सरकारको कमी कमजोरी एउटा पक्ष भए तापनि द्वन्द्व
कमी कमजोरी नै उसको भने कस्तो तपाईँ एउटा पक्ष भन्न भन्नु न, त्यहाँ गोली नहान्ने भए के हुन्थ्यो भने
होइन, यो यस्ता खालका धार्मिक द्वन्द्व मिलाउने त समाजमा नागरिक समाज छन्, धार्मिक चाहिने सङ्घ संस्थाहरू छन्,
ल चारवटा घर, चारवटा घर ती पनि जम्मै भेस्टेड छन्, जम्मै भेस्टेड छन्।
भेस्टेड हुन् तिनीहरू।
तपाईँले सबै आफ्नो मान्छे, कोही पनि होइन आफ्नो मान्छे, बुझ्नुभयो त, कोही पनि होइन। बालेनले जो आफ्नो मान्छे भने चाहिँ त्यही कसको मान्छे भइसकेको हुन्छ। अहिले नेपालको परिप्रेक्ष्यमा के भइसकेको छ भने श्रीमतीले बेसकरी रिसाइन भने पनि कसको पैसा खाइछ स्वाइनले भने सोध्नुपर्ने बेला आयो।
श्रीमती रिसाइन भने कसको पैसा,
यी कसले पैसा ल्याएर खुवाइसक्यो गाठेलाई मार्ने भए स्वाइनले भनेर नि अस्ति स्थिति त्यो अवस्था आयो भने त्यतिसम्म अवस्था आयो, भन्नु भएन कि त्यो होइन।
त्यत्रो डराउनु पर्ने स्थिति आफ्नै श्रीमतीसँग,
किन रिसाइन भने कि कसले के गरेर गयो भाइ, यहाँ चाहिँ कहीँको पैसा पो आयो कि मेरो घरमा भन्नु पनि त्यति आयो कि
बडो यो त डर लाग्दो स्थिति आज।
होइन। हो त्यही एउटा मैले बारम्बार भन्थेँ यो देशमा के हो त भने जस्तो भएन हेर्नुहोस्। क्रान्ति भयो उल्टो भयो हेर्नुहोस्। क्रान्तिको माग एक थोक अर्कै अर्कै निस्किदियो, भन्नु भएन कि
बालेनहरूले त्यो उल्टो क्रान्तिलाई सुल्टो बनाउन सक्दैनन् त।
भयो। अब चाहिँ के त आर्मीको हातमा आएको चाहिँ आर्मी एनाउन्स गरेर के गर्न थाल्यो त, प्रधानमन्त्री खोज्न थाल्यो। संसारमा आर्मीले के गर्दैन, प्रधानमन्त्री नियुक्ति गर्दैन हेर्नुहोस्। अब बालेनले त्यो त त्यस्ता अडियो भिडियो पनि आयो, कहाँ कहाँ बसेर के के गरियो भने सुशीला कार्की लगायत त्यो कसैले पनि कारवाही हुँदैन। अर्को कुरा नेपाल मानव अधिकार आयोग भने त संविधान आयोग हो त्यो, त्यसको रिपोर्टलाई त के त भन्दैन चाहिँ नि, त्यसको रिपोर्टलाई के हो भन्दैन चाहिँ नि जेनेवा जान्छ त्यो त इन्टरनेसनल कोर्टमा हेर्नुहोस्। त्यसमा दोषी ठहरिएका मान्छेहरू धमाधम नियुक्ति भएका छन् होइन।
तपाईँले जोड हजुर हजुर, यो सुनसरी घटनासम्म आइपुग्दाखेरि तपाईँले जसरी व्याख्या गर्दै हुनुहुन्छ नि, त्यसको अर्थ यो सरकारको चाहिने उत्पत्ति अथवा यसको बनावट नै त्यो आर्टिफिसियल छ।
हो आर्टिफिसियल छ, त्यसमा फरकै पर्दैन। र त्यस कारण अब कुरा के छ भने आर्टिफिसियलले आर्टिफिसियल अब उसले उ गर्यो, यो विद्रोहबाट आयो अर्को विद्रोह निस्क्यो, त्यो त के भने बुढी मरी भने डराउनु, कालपल्को भने डराउनु भने जस्तो नि। विद्रोहका विद्रोह भने नेपालीले कति दिन सहने भन्नुहोस् त।
अब के गर्छ त बालेन नेतृत्वको सरकारले यसलाई?
बालेनलाई सोध्नु नि तपाईँले, उसले सोच्नु पर्यो। अब चाहिँ के त भनेदेखि चाहिँ नि
होइन, बालेनले गर्दैन भन्दै हुनुहुन्छ, यो सरकारले चमत्कार गरिदियो भने यो अहिलेको हत्या हिंसा द्वन्द्व सबै रोकिदिएर नेपाललाई चाहिँ सिङ्गापुरको बाटोमा लगिदियो भने
अब गर्न पर्ने कारण अब त के त खोइ मलाई त लागेन हेर्नु चाहने मर्निङ सो the day भन्छ कि तपाईँ है।
त्यो लाइनमा छौँ हामी चाहिँ दिनरात नभनिकन 24 घन्टा बालेन सरकारले काम
अब त्यो होइन, नाराले हुँदैन, ए नाराले हुँदैन बाबा। कि 100वटा कति 100 दिनमा 100वटा नयाँ काम गर्ने भने होइन, 100 दिनमा 300जना मान्छे फर्काउँछु भने होइन पार्टी सभापतिले, हो नि त मान्छे फर्काउनु भन्नु।
भन्नुभएको छ, त्यो त अब प्रमाणको रूपमा भिडियो नै छ।
अब हेर्दै गयो हेर्दै गयो, अनि त्यसपछि के गर्नुभयो त भने सिनियर जुनियरको मतलब भएन। संसारमा जहाँ पनि सिनियर जुनियरको मतलब हुन्छ।
8 क्लासमा पढिरहने विद्यार्थी 10 होइन, 8 क्लासमा पढिराखेका विद्यार्थी 10 क्लासमा लगेर एकैजना क्लासमा मनिटर बनाइदियो भने त्यो 10 क्लासको विद्यार्थीले मान्छ?
भने तपाईँलाई विश्वास छैन, तपाईँलाई विश्वास छैन यो सरकारले यो अहिलेको द्वन्द्वलाई रोक्न।
56 नम्बरमा तोड्ने भन्दा भन्दै के भयो त, जब तोड्दै गयो के तपाईँको। अब न्यायालयमा के 3टा न्यायाधीश महाअभियोग त्यही त्यो आइराखेको छ। न्यायालय उनीहरूको पक्षमा गएन अरे, न्यायालयको उनीहरूको सरकारको पक्षमा जानु त संविधान संशोधन हुनु पऱ्यो नि त। संविधान चाहिँ त्यही दिने, अनि न्यायालयलाई बालेनजीले जे जे भने त्यही त्यही गरेन भनेर महाअभियोग लाउँछु भन्दै हिँड्ने। अनि किन ल्याए त छैटौँ मान्छेलाई चाहिँ 1 नम्बरमा? अनि 56 वालालाई किन लिएर आयो फेरि तपाईँको के त भने मुख्य सचिवमा? अनि त्यो 55जना मान्छे विरोधी भयो कि भएन? विचार गर्नुपर्छ नि, क्रमभङ्ग गर्न पनि। मान्छे अब हेर्नुहोस्, अब मान्छे को त? मान्छे त त्यही स्टक हो नि मान्छे। र त्यस कारण के मान्छे चाहिँ अब बालेन आइसकेपछि इम्पोर्ट गर्नु पऱ्यो फेरि मान्छे पनि। पुरानो मान्छेसँग विश्वास भएन नि त, पुरानो मान्छेसँग विश्वास भएन, पुरानो दलसँग विश्वास भएन। त्यहाँ अब सहकार्य समझदारी गर्दै गयो भने हेर्नु अझै पनि केही भएको छैन। तर यो चाँडै नै के त भने टुङ्गिनलाई चाहिँ नि टुङ्गिनुपर्छ, सबैको प्रयास त्यही हुनुपर्छ। प्रत्येक बुद्धिजीवी, प्रत्येक यदि सच्चा नेपाली हो भने। तर कुरा के त भने अब कुन तत्त्व अब सुनिन्छ 4-5 जना बङ्गलादेशी के त धर्मगुरु आछन् रे, तिनीहरूले रोहिङ्ग्याको कुरा निकाले रे, यहाँ पुरा कपनमा कतिवटा कति चाहिँ आएर बसिसके अरे। अनि त्यसपछि उनीहरूलाई त के छ जसरी हुन्छ अशान्ति मचाउँछ हेर्नुहोस्। त्यसै एक त के छ भने आफ्नै ग्रुपभित्रैबाट अशान्ति भएको छ, मधेसीहरू एकतिर लागेका छन् हेर्नुहोस्। प्रत्येक समुदाय भने विद्यार्थी युनियन खतम गरिदियो, विद्यार्थी ऊ भयो भन्नु भएन
त्यसले त्यो समुदायभित्र त्यो धर्म मान्ने भित्र चाहिँ ठुलो एक खालको
होइन। न्यु खोज्नलाई मैले उदाहरण दिएँ तपाईँलाई, पहिला न्यु खोज्नलाई यसरी लफेन्ने आउँछ कि आएर मेरो बाटो किन तैँले यसो गऱ्यो भनेपछि 8 दिन थाल्छ नि त उहाँ त। भनेपछि त्यो दिन गोली हान्नु नै के त,
गोली अब कसले चलायो चलायो, गोली चलाउने तत्त्व नै बडो डेन्जर छ।
कसले चल पत्ता लगाउनु होइन। हामीले देख्दाखेरि त सरकारले चल कस्तो कुरा गर्नुहुन्छ, पुलिसमा बन्दुक छ, मान्छे मरेको छ, त्यो पत्ता लगाउनु पऱ्यो नि, हलुङ्गा ताले त हुँदैन।
पुलिसले नै चलाएको गोली
खोइ कसले चलायो त भने पुलिसै पुलिस छ अरे, पुलिसले चलायो भन्छ त्यहाँ। त्यो पत्ता लगाउनु पऱ्यो नि त, गोलीको खोका हुन्छ, दुनियाँ हुन्छ, बुझ्नु भएन कि? त्यो मान्छे शरीरमा छिरिरहेको छ, त्यो गोली कहाँको हो, पुलिसको हो कि सर्वसाधारणको गोली हो कि? त्यहाँ पुलिसले चलाएकै होइन भन्छ ज्ञानेश्वर उसमा नि बानेश्वरमा।
होइन। नेपालमा त अब यस्तो घटना बडो त्यो शङ्कास्पद र अहिलेसम्म त्यही दरबारभित्रै पनि कसले गोली चलाएको अझैसम्म त्यो पुष्टि भएको छैन।
अब हामीले देखे त टिभीमा त्यो टिओबी ग्रुप घटना घट्यो हो, अब छैन। अब भनिसकेपछि अब त्यो टिओबी ग्रुपले बन्दुक निकाले हामीले देखायो हो कि। अब एकजना चाहिँ लेडिज त्यहाँ बानेश्वरमा उभिराखेको सँगै बसिया मान्छेले ड्याममै गोली हान्न थाल्यो अरे।
सँगै बसेका मान्छे बडो डेन्जर भयो त्यो नेपालमा।
अनि भनिसकेपछि अनि प्रधानमन्त्री के त सुरक्षा परिषदमा बस्नुहुन्छ, गोली कसले चलायो भन्, अब प्रधानमन्त्री चाहिँ हेर्नुहोस् अरे
हिजो पनि त ओलीको अवस्था त त्यही भएको थियो त।
हो होइन, सेम भयो भने ओली दोषी भएर ओली र लेखक दोषी हुन्छ भने बालेन्द्र चाहिँ नि अब दोषी नहुने किनभने मान्छे त मरेको छ
के देख्नुहुन्छ त अब नेपालमा यो घटना साम्य हुन्छ कि हुँदैन एउटा पाटो, दोस्रो पाटो हुनुपर्छ भन्ने हाम्रो कामना अपेक्षा त हो, तर नेपालमा जुन हिसाबले चाहिँ घटनाहरू
होइन। मैले खोइ शान्ति चाहिँ देखिनँ होइन, हुनुपर्छ, हुनुपर्छ हाम्रो भनाइ हो। गाह्रो छ। धार्मिक द्वन्द्वमा जब गयो नि यो सिरामा त गोली हान्नु हुन्थेन नि। अब
गर्ने के त, त्यहाँ त अब दुईटा पक्षबीच चाहिँ झडप हुन थाल्यो, मारामार हुन थाल्यो, अनि भवनहरू जलाउन थाल्यो। अब के गर्ने त प्रहरीले त्यहाँनिर?
होइन, प्रहरीले त यहाँ त पानीको फोरा सोरा हानेको थियो नि त असुर ग्यास हानेको थियो, दुनियाँ गरेको थियो। अब त ड्याम ड्याम पहिला गोली त्यो गर्थ्यो, अहिले त गोली नै हान्दैन थाल्यो, सिधै कुरा हो त।
अब त्यहाँ त अहिले सुन्नमा के आएको छ भने त्यहाँ सिरामा चाहिँ सेनालाई नै गोली चलाउनको लागि सिडिओले पत्र लेखेको कुरो आएको छ,
सिडिओले पत्र लेखेर सेनाले गोली चलाउँदैन हेर्नुहोस् फेरि, भन्नुभयो त। त्यसको छुट्टै निकाय छ। ए सिडिओ अन्तर्गत के होइन त, सेना होइन नि त आइराखेको, त्यो पनि गल्ती फेरि।
त्यो कुरो आइराखेको छ अहिले। तर त्यो कुरो आइराखेको छ अहिले।
बुझ्नु भएन? त्यो पनि बेस्ट होइन।
कसले गर्दैछ यस्तो कार्य?
सिडिओको अधिकार के हुन्छ भने प्रहरीमा मात्रै हो, बुझ्नुभयो त? कर्फ्यू लाउने दुनियाँ गर्ने, तर सिडिओको अर्डरमा सेनाले गोली हान्दैन है। हेर्नुहोस् चाहिँ होइन, हान्नै हो।
अहिले यो कानुनको
कस्तो कुरा गरेर तपाईँले?
कानुन अनुसार हेर्ने भने त त्यो मन्त्री परिषदले निर्णय गरेर सेना खटाउने कुरा छ,
होइन, सेना भन्दाखेरि सेना छुट्टै हो कि त्यो सेनालाई सिडिओले भने सेनाले गृहमन्त्रीले भनेर सेनाले मान्दैन। तपाईँ कस्तो कुरा तपाईँले? उसको आफ्नै प्रक्रिया छ सेनाको। ए गृहमन्त्रीले भनेर पनि जाँदैन सेना। त्यो त के गर्नु, रक्षा मन्त्रीले उ गरेर त्यसपछि छुट्टै त्यसको नियम छ, कानुन छ।
त्यसको नियम छ।
मिलिट्री निस्किसक्दाखेरि त इमर्जेन्सी लागू भइसक्यो हुनुपर्छ।
तर नेपालमा यो पछिल्ला घटनाहरू हेर्ने भने सामान्य घटनामा पनि सेना परिचालन भएको देखिन्छ।
सेना परिचालन भए पनि खालि बन्दुक लिएर मात्रै हिँडेको छ, गोली हानेको छैन। हेर्नुहोस्, सब सेना त कति आफ्नो बन्दुक खोसिएछ नि, चुप लाएर बसेको छ। सिंहदरबार जलिरहेर हेरिरहेको छ नि त, उसलाई अर्डर आएन भनेर।
त्यही हो सेनाको काम।
अब हामीले त होइन भने अब रहेछ त्यस्तै, अब के गर्नु त अब त्यहाँ? अब सेना गएर भरतपुरमा चाहिँ अधिवेशनमा घुम्न सक्छ, अहिलेतिर बसेर सिंहदरबार जला चाहिँ के त हेरिरहन्छ भने अब के हो त भने यो हेर्नुहोस्, बुझ्नैलाई कठिन
यो बडो नेपालको आजको राजनीति बडो अप्ठ्यारो। हिजो शेरबहादुरहरू, ओलीहरू लगायतका पुष्पकमलहरू सत्तामा हुँदाखेरि यस्तै खालका घटनाहरू हुन्थे।
होइन, बुझ्न गाह्रो छ।
अनि जो त्यो 26वटा चाहिँ सामाजिक सञ्जाल बन्द गरिएको थियो, ओली प्रधानमन्त्री थिए, काङ्ग्रेसको गठबन्धन थियो त्यहाँभित्र, उनीहरूकै पालामा त्यो खालको गतिविधि गर्ने।
ओली त हेर्नुहोस्, ओलीको दम्मबाटै सबै सिद्धिया हो।
तर अहिले के गरिरहेका छन् भने शेरबहादुर हङकङबाट, ओलीले यहीँबाट, पुष्पकमल सबैले चाहिँ अहिले आफ्ना धारणाहरू सामाजिक सद्भाव कायम रहोस्, यो द्वन्द्व हिंसामा नजाओस्, फेरि चिन्ता पनि व्यक्त गरिरहेका छन्।
मैले हेर्नुहोस्, त उनीहरूको ए सुन्नु न, अब बालेनको मोहमा त गइसक्यो त, अब उनीहरूले भने मान्ने कसरी त, भोट त बढाएर आएको छ त।
देशको चिन्ता त रहेछ त उनीहरूलाई।
यदि दलका नेताहरूले भने मान्ने भइदेखि चाहिँ नि दलको नेताहरूको बेहाल हुन्छ। आज जिल्लामा तपाईँको काङ्ग्रेस हुँ भन्न, काङ्ग्रेस जस्तो पार्टीले म काङ्ग्रेसको कार्यकर्ता हुँ भन्न के भइसक्यो, गाह्रो भइसक्यो।
उनीहरू त अब अहिले विदेश
काङ्ग्रेस जस्तो पार्टीले जिल्लामा अब के गर्दैन त, टिकट क्यान्डिडेट नपाउने अवस्था आयो, एमालेको त्यो अवस्था आयो, सबैको पार्टी त खतम भयो नि। अनि यिनीहरूले भने मानेरै त्यो क्रान्ति रोकिन्छ भन्नु पनि मूर्खता हो।
रोकिँदैन।
यिनीहरूले भनेर मानेर क्रान्ति रोकिने हो भने यिनीहरू चाहिने चुनावमा फेल हुन्छ, फेल हुँदैन नि। त्यहाँ यो त अराजक स्थितिमा कसैको हातमा पनि छैन भने ओलीले भने मान्ने कतिजना, अब प्रचण्डजी आफै भाग्न सुरुमा हुनुहुन्थ्यो, उहाँले भने मान्ने कतिजना अरे। यिनीहरू सत्तामा बसेर कुनै राम्रो काम गरिदिए भए त हुन्थ्यो नि त। उनीहरूको बाई प्रडक्ट आएर भोट ओहिरियो। अब यिनीहरूले बोलेर यिनीहरूले चुप लाग्यो भने यिनीहरूलाई हान्छ। हेर्नुहोस्, यो स्थिति त यिनीहरूले ल्याइदियो नि त। बालेन एन्ड कम्पनी कसको बाई प्रडक्ट हो भने फ्रस्ट्रेसनको बाई प्रडक्ट, कुनै पोलिटिकल उसको होइन। हेर्नुहोस्, जनताको फ्रस्ट्रेसनको बाई प्रडक्ट के हो त? बालेन एन्ड कम्पनी हो, बुझ्नुभयो त? र त्यो फ्रस्ट्रेट जनतालाई त अब चलाउनु जानु पऱ्यो नि त। पानीदार घोडा राम्रोसँग चलाउनु जानु त्यो घोडैले फालिदिन्छ भने जनता पनि त्यही हो। जनता जनार्दन भन्छ नि। त्यो अन्याय गर्नु भने तपाईँको के हो त भने टिकट चुनाव त गेट पास मात्रै हो। त्यसमा धैर्यता, सहनशीलता सबैले त साथ दिनुपर्छ। त्यहाँ अर्थ के अनुभवविहीन शासन नबुझिकन, प्रशासन नबुझिकन शासन चलाउँछु भन्नु मूर्खता हो। अनि त्यही चाहिँ नि त्यही सल्लाहकार त्यसले भनेपछि जे पनि हुने। कतिजना चाहिँ तपाईँले नेपालका भारी विद्वान पोलिटिकल साइन्समा उ गरेका डिप्लोमेटहरू कतिजना छन् त उसको कोटरीमा, सुन्नु भएको छ आजसम्म? कोही पनि छैन। त्यो बिएन रे के रे के रे असीम शाह रे, अनि अर्को दुई तिनजना भर्ना गरेको छ अरे, एउटा फुल मन्त्री सरह दुईवटा के तिनवटा गरेको छ अरे, अनि प्रत्येक मन्त्रीलाई पाँच पाँचजना सचिव सरह छन् रे। यो त के भयो त भने सल्लाहकारै सल्लाहकार पो ऊ हुने भयो अरे। त्यहाँ कुरा के भयो त भने ल्याक अफ कन्फिडेन्स। पुरानो सत्तासँग उहाँहरू चिडिनु भएको छ। पुरानो सत्ता मान्छेले मिसगाइड गर्छ भनेपछि अनि आफूसँग भए मान्छेले गाइड गर्नै जान्दैन। हेर्नुहोस् अरे, अनि नाच्न जान्दैन, आँगन टेढो, अनि उसले उसलाई गाली गऱ्यो, उसलाई अनि सर्वनाशको बाटोमा गएको कारण चाहिँ त्यही हो।
देशको आजको यो जुन अवस्था छ, यो अवस्थालाई मध्यनजर गरेर सबै क्षेत्रबाट सबै व्यक्तित्वहरूले आफ्ना चिन्ता व्यक्त गरिरहेका छन्। यो सामाजिक सद्भाव चाहिँ कायम गरौँ भनेर भनिरहेका छन्। अब यसै सन्दर्भमा राजा ज्ञानेन्द्रको पनि उहाँको चाहिँ वक्तव्य आएको छ।
वक्तव्य आएको त राम्रो आएको छ हिजो, तर कुनै पनि हेर्नु पूर्व राष्ट्रपति दिँदैन फेरि, त्यो पूर्व राष्ट्रपतिबाट आउनुपर्ने थियो नि त।
अब हजुर हजुर,
पहिले त हिजो राजा ज्ञानेन्द्रको निस्क्यो,
राजा ज्ञानेन्द्रको यो जो वक्तव्य, यो चाहिँ उहाँ एउटा पूर्व अभिभावक भएको हुनाले त्यो कोणबाट वक्तव्य आएको हो कि अथवा अब यहाँ दालमे कुछ काला आयो भने जस्तो उहाँले पनि खेल्न खोज्नु भएको?
त्यो उनका त है बाबु उनीहरूको त आफ्नो होइन, के होइन, उनीहरूको त के हो त, उनको पुर्खाले जोड्यो भने कस्तो कुरो, रगत पसिनाले के त भने जोडिया कन्ट्री हो यो त यार। उनीहरूलाई चित्त दुख्छ नि, बुझ्नुभयो? आफूले बेचिया घर त आफूले बेचिया गोरुले त उहाँ चाहिँ खान नपाएर बाटो हिँड्यो भने चित्त दुख्छ। उनीहरू चित्त दुख्नु, उनीहरूको कुनै भेस्टेड छैन यसमा। जे भन्छन् उनीहरूले गर्छन्, तिनीहरू त्यो संस्था त्यति स्वार्थी हुँदैन, त्यो दुई पैसे होइन, त्यो चौतारामा भेटिँदैन, भट्टीमा भेटिँदैन त्यो संस्था। हेर्नुहोस्, विदेशीहरूले पनि जहिले पायो उसले भेट्न नपाउने भावनाले राजा फेरिदिया हो। र त्यस कारण कुरा के छ भने राजा ज्ञानेन्द्र जुन दिया हो त्यसमा शङ्का गर्नु हुँदैन। हेर्नुहोस्, यो अरूहरूले दिने चाहिँ के त भने यिनीहरू दिया जस्तो गरे मात्रै हो। हेर्नुहोस्, दिएर यिनीहरूले भने कोही मनैबाट हो त्यो।
राजा ज्ञानेन्द्रले चाहिँ भित्री मनैबाट
ए बाबा राजा ज्ञानेन्द्र, ए बाबा 20 जना मान्छे मर्दाखेरि राज्य छोडेर हिँड्या होइन,
विभिन्न तत्त्वहरूले त फेरि राजा ज्ञानेन्द्रको फेरि राजा बन्ने चाहिने त्यो भित्री मोह पलायो भन्न थाले नि त यहाँनिर, मौकामा चौका हान्न थाले, यही बेला हो भन्न थाले नि त फेरि।
होइन त्यो होइन, जन्डिस खोइ त राजा बन्ने भयो नि त होइन। मोह पलायो त 27 गते गतिमा होइन, मौकामा चौका हाने ज्ञानेन्द्रहरू त 27 गते नै, भदौ 27 गते नै मिलिट्रीलाई राख्न आँटेको थियो त, कर्फ्यू लाग्यो हो। 16-17वटा गाडीहरू आएको चाहिँ तपाईँको उसबाट चाहिँ पाँचखालबाट सबै आयो नि त। तर राजाले के गर्नु त मानेन, किन राजालाई के त, राजा त सुशीला कार्की त होइन, किन राजालाई संविधानले चिन्दैन, नचिने त आउनु भएन नि। त्यस कारण त्यो चाहिँ या त जन्डिस आउटलुक हो हेर्नुहोस् है। त्यस कारण प्रक्रियागत रूपमा अब यो देशले के खोज्यो भने गार्जियन संस्था चाहिँ खोज्यो।
निष्कर्षमा भनिदिनुहोस् न त, अब निष्कर्षमा अब यो
निष्कर्षमा चाहिँ अब त अरू केही पनि गोलमेज सम्मेलन हो, सबै राजादेखि लिएर सबै के त राख्नुपर्छ। अनि जे निष्कर्ष निस्किन्छ त्यो गर्यो भने यो देशको कल्याण छ भन्नु भएन कि, नत्र भने कसैको हातमा अब यही संविधान अन्तर्गत सुन्नुहोस्, यही संविधान अन्तर्गत बालेन होइन, बालेनमा क्षमता छ है, मैले त्यसो गरेँ होइन, उसको आइडिया रहेछ, तर यही संविधानभित्र पसेर चाहिँ पशुपतिनाथ आउनुभयो भने पनि हुने यही हो भन्नुभयो।
भने के यो त खिचडी जस्तो हुँदैन? त्यसो गर्दा
मैले फेरि दोहोऱ्याएर तल ओर्लेर भने भट्टीभित्र पस्ने अनि प्योर गाईको दुध दिनु साउजी भन्यो भने साउजी मुर्छा पनि हाँस्छ हाँस्दैन
राजा ज्ञानेन्द्रलाई गाह्रो हुँदैन त, अनि भट्टीभित्र छिरेर राजा बनेर के काम त?
होइन। भट्टीभित्र छिर्दै छिर्दै ऊ त ऊ आइसक्दाखेरि त संविधान हुन्छ नि त, संविधान नचिन्ने गरी राजा आउँछ भने त मैले राजा ज्ञानेन्द्र आइसक्दाखेरि संविधान च्यातिन्छ भन्नुभयो त।
अनि व्यक्तिहरू संविधान च्यातिएला अनि ज्ञानेन्द्र राजा बन्लान्, प्रधानमन्त्री त बालेन्द्र शाह नै बन्लान् नि त।
तर बालेनले के गर्यो त भने उसले बालेनले के गर्यो, संविधान च्यातिसक्दा को भन्छ को भन्छ के थाहा त भएन, त्यसै च्यातिन्छ संविधान
च्यातिनु त तपाईँको भदौ 23 गते नै संविधान त च्यातिसकेको थियो नि,
होइन। त्यो त च्यातिएकै हो त। सुशीला कार्कीले बिउताइ नि, मरे मान्छेलाई जिउँतो भने राखिदिन् त उनले राखिदिन्।
सास हाल्दिन्
त्यस कारण हत्तनपदमा प्रधानमन्त्री भएपछि नेपाल उल्का सिङ्गापुर बनाउँछ। बालेनजी आयो कालो लाएर के के नै गर्छु भनेर ड्रेस कोडलाई सुद्धा मतलब नगरिकन के त उहाँ आउनुभयो। आइसके के रहेछ त भित्र बसेर हेर्नुभयो, अब केही पनि गर्न सकिँदो रहेछ। नखाउँ भने दिनभरिको सिकार, खाउँ भने कान्छाको अनुहार। अनि त्यसपछि उहाँले डिफेक्ट दिन्छ न्यायाधीश अब फेरि चार पाँचजनालाई महाभियोग लाउने रे, महाभियोग लाएर समस्या समाधान हुन्छ, गोली हानेर समस्या समाधान म सुनसरीमा। त्यस कारण राजी भनेको कुरा के त त्यसै सञ्चालन हुँदैन। थ्योरी पढेर बुझ्नु भएन कि थ्योरी मात्रै पढेर गाडी लिएर निस्किनुहोस् त, एउटाले गाडी किनेछ अनि त्यसै बाटो हिँड्दा पुस्तक पसलमा देखेछ how to drive a car भनेर ल्याएर रातभरि पढ्यो, 3 दिन पढ्यो, पढेपछि गाडी निकाल्ने चाहिँ खुट्टा भाँच्यो जम्मै।
सामान्य सम्झे।
प्र्याक्टिकल गरिकन के त यी त बिना प्र्याक्टिस आयो नि। अनि आयो सुदन गुरुङलाई के भयो, सम्पत्ति सुदन के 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 हो भनेर उहाँलाई निकालियो, नाटक गरियो, आयोग गठन भयो हेर्नुहोस् है अब। अनि त्यो आयोगको प्रतिवेदन जनताले सुन्न पाए फेरि हरि हुनु फेरि त्यस्तो हुन्छ प्रजातन्त्रमा? जनताले सुन्न पाउनुपर्छ कि पर्दैन? सुन्न पाउनु पर्ने हो।
र त्यस कारणले उहाँहरूलाई के त भन्दाखेरि चाहिँ नि बिचौलिया, अरूलाई बिचौलियाले खायो भन्थ्यो। अब यो बालेन सरकारले सल्लाहकारले खान्छ, ल त्यो मैले भनिदिएको छु, खान्छ, त्यही हो कुरा।
सल्लाहकारले खान्छ अब। हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
यहाँलाई पनि धन्यवाद।